नमस्कार, आज हामी तपाईहरुलाई यो भिडियो मार्फत ड्राइभिङ कसरी सिक्न सकिन्छ, ड्राइभिङ कसरी सजिलैसँग जान्न सकिन्छ भनेर पहिलो स्टेपदेखि नै सिकाउन गइरहेका छौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। हामीले साधारणतः गाडी सिक्दाखेरि बुझ्नै पर्ने कुरा भनेको पहिला सवारी भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सवारी भनेको यान्त्रिक शक्तिबाट चली मानिस वा माल सामान एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउने साधनलाई साधन भनिन्छ। त्यसैगरी अब हामीले गाडी सिक्ने बेलामा सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा भनेको पाँचवटा मुख्य पूर्जाहरू हुन्छन्। ती पाँचवटा पूर्जाहरूलाई चाहिँ हामीले मजाले चलाउन सक्यौँ, मजाले त्यो कुराहरू बुझ्यौँ भनेदेखि ड्राइभिङ सिक्नको लागि खासै गाह्रो छैन। त्यसमध्ये पाँचवटा पूर्जाहरूमध्ये एउटा पूर्जा भनेको एक्सिलेटर भन्ने छ, हैन, एक्सिलेटर, दोस्रो ब्रेक, तेस्रो क्लच, चौथो गियर र पाँचौँ भनेको स्टियरिङ भन्ने छ। यति पाँचवटा पूर्जाहरूलाई हामीले मजाले चलाउन सक्यौँ, मजाले यो पाँचवटा कुराहरू बुझ्यौँ भनेदेखि ड्राइभिङ सिक्नको लागि खासै गाह्रो छैन। यो हामीले तल देखिएको तीनवटा पूर्जाहरूमध्ये 1 2 3 तीनवटा मध्ये दाहिनेपट्टि रहेको, दाहिनेपट्टि साइडको दाहिने, यसलाई चाहिँ एक्सिलेटर भनिन्छ। एक्सिलेटर भनेको चाहिँ गति लिने काम गर्छ। एक्सिलेटरले चाहिँ आफ्नो स्पिड बढाउने घटाउने काम गर्छ। हामीले यो एक्सिलेटरलाई बिस्तारै थिच्दै गयौँ भनेदेखि यो गाडी पनि स्पिड बढ्दै जान्छ भनेदेखि यसलाई छोड्दै गयौँ भनेदेखि यसको स्पिड पनि घट्दै जान्छ। एक नम्बरको एक्सिलेटरले स्पिड बढाउने र घटाउने काम गर्यो। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ ब्रेक। यो ब्रेकलाई चाहिँ हामीले ब्रेक र एक्सिलेटरलाई चाहिँ हामीले जहिले पनि दाहिने खुट्टाले, हाम्रो दाहिने खुट्टाले चलाउनु पर्ने हुन्छ। एक्सिलेटरलाई पनि दाहिने खुट्टाले चलाउने, त्यसै गरी ब्रेकलाई पनि हामीले दाहिने खुट्टाले नै चलाउँछौँ। कि त हामी ब्रेक चलाउँछौँ कि त भने एक्सिलेटर चलाउँछौँ। ब्रेक र एक्सिलेटरको काम भने एकैचोटि दुई आउँदैन, भनेको हामी गाडी लिएर हिँड्ने र रोक्ने काम एकैचोटि हुँदैन कि हामी रोकेको बेलामा ब्रेक लिन्छौँ, त्यसै गरी हिँड्ने बेलामा एक्सिलेटर लिन्छौँ। ब्रेक भनेको रोक्ने काम गर्ने भयो, ब्रेकले भनेको रोक्ने काम गर्छ, ब्रेकले रोक्ने काम गर्छ। ब्रेक रोक्नको लागि ब्रेक चलाउँछौँ। त्यसै गरी ब्रेक चाहिँ दुईवटा हुन्छ। दुईवटा ब्रेकहरूमध्ये एउटा फुट ब्रेक भयो, खुट्टाले युज गर्नेलाई फुट ब्रेक भनियो। त्यसै गरी यसलाई ह्यान्ड ब्रेक भनिन्छ। ह्यान्ड ब्रेक भनेको हामीले हातले चलाउँछौँ, हातले लगाउने ब्रेकलाई ह्यान्ड ब्रेक भन्छौँ। ह्यान्ड ब्रेक भनेको चाहिँ पछाडिको दुईवटा चक्कामा लाग्छ। त्यसै गरी फुट ब्रेक चाहिँ चारैवटा गाडीको चारवटा चक्कामा नै लाग्छ। यी पाँचवटा पूर्जाहरूमध्ये 3 नम्बरको तेस्रो भनेको क्लच। क्लचले चाहिँ गियरबक्स र इन्जिनसँगको सम्बन्धलाई जोड्ने र छुट्याउने काम गर्छ। क्लचले भनेको गियरबक्स र इन्जिनसँगको सम्बन्धलाई जोड्ने र छुट्याउने काम गर्छ। तर हामी साधारणतः गाडी सिक्ने अवस्थामा कसरी बुझ्दछौँ भने क्लचको दुईवटा काम छ भनेर बुझ्छौँ। जस्तै एउटा रोक्ने प्लस एउटा गियर चेन्ज गर्ने भनेको रोक्ने, ब्रेकले अघि नै हामीले रोक्ने भनेर बुझ्यौँ, रोक्ने भनेर बुझ्यौँ नि। त्यसै गरी रोक्नको लागि हामीलाई क्लचको आवश्यकता पर्छ। क्लच चाहिँ हामीले जहिले पनि देब्रे खुट्टाले चलाउँछौँ है त। देब्रे खुट्टाले क्लच थिच्छौँ, त्यस पछाडि ब्रेक थिच्छौँ। रोक्नको लागि भनेको हामीले पहिला क्लच लिने अनि ब्रेक लिने, क्लच लिने अनि ब्रेक लिने। त्यसै गरी चारौँ नम्बरको कुरा भनेको गियर। गियरलाई पनि हामीले यसै गरी क्लच पुरा थिच्छौँ अनि यो गियरलाई चलाउँछौँ, गियरलाई चलाउँछौँ। जहिले पनि हामीले यो गियर चलाउने बेलामा चाहिँ क्लचलाई अनिवार्य थिच्नै पर्ने हुन्छ। क्लच नथिचिकन हाम्रो यो गियर चाहिँ चल्दैन। क्लच गियर चलाउनको लागि चाहिँ जहिले पनि हामीले क्लच थिच्नु पर्यो। क्लच हामीले गियर चलाउँदाखेरि भनेको जहिले पनि क्लच थिच्नु पर्यो। क्लच पुरा थिच्ने अनि यो गियरलाई चलाउने। अब यो गियरमा चाहिँ यहाँ लेखिएको छ 1 2 3 4 5 आर। आर भनेको चाहिँ रिभर्स भयो। रिभर्स भनेको ब्याक गियर। हामीलाई ब्याक गर्नु पर्यो भने हामीले आर रिभर्स गियर चलाउने भयौँ। त्यसै गरी 1 2 3 4 5 भनेका चाहिँ अगाडिका गियरहरू भए। हामीले आफ्नो स्पिड अनुसार अगाडिको गियरलाई परिवर्तन गर्छौँ। गियर परिवर्तन गर्नको लागि भनेको फर्स्टमा न्युट्रल भन्ने हुन्छ। हेर्नुहोस् है, न्युट्रल भनेको यो बिचको भाग हैन, 1 र 2 को, 3 र 4, 5 र ब्याकको बिच भाग छ नि, यहाँ स्पष्ट लेखिएको छ है। यो बिचको भागलाई चाहिँ न्युट्रल भन्छ। न्युट्रलमा चाहिँ राइट साइड पुरै राइट साइड च्यापिन्छ र यसै गरी लेफ्ट साइड पनि पुरै च्यापिन्छ। हेर्नुहोस् है, पुरै फ्री छ। यसलाई फ्रिली भएकोलाई न्युट्रल भनिन्छ। अब यहाँ हामीलाई देखाइएको छ जस्तै 1 भनेर लेफ्ट साइडबाट अगाडि 1 छ है, लेफ्ट साइड च्यापौँ, अगाडि गएपछि 1 गियर लाग्यो। यसै गरी पछाडि आएपछि 2 गियर लाग्यो। यसै गरी बिचमा न्युट्रल भयो, हेर्नुहोस् है फ्री छ, बिचमा न्युट्रलबाट सिधा अगाडि 3 भयो, 3 गियर लाग्यो। यसै गरी बिचमा न्युट्रल पछाडि 4 गियर लाग्यो। यसै गरी बिचमा न्युट्रल राइट साइड प्रेस गरेर अगाडि लागेपछि 5 गियर लाग्यो। बिचमा न्युट्रल राइट साइड गरेर पछाडि लागेपछि ब्याक गियर लाग्यो। हामीले 4 नम्बरको गियर कसरी चलाउने भन्ने कुरा पनि बुझ्यौँ। अब लागौँ स्टेरिङतिर। स्टेरिङ भनेको चाहिँ अब यो हाम्रो सिटबाट अगाडि रहेको यो गोलो भागलाई चाहिँ स्टेरिङ भनिन्छ। यो स्टेरिङ चाहिँ दायाँ र बायाँ मोड्ने काम गर्छ। भनेको यसले दायाँ हामीले यसरी घुमायौँ भनेदेखि गाडी पनि दायाँतिर जान्छ भने यसलाई बायाँतिर बिस्तारो घुमायो भने गाडी पनि बायाँतिर जान्छौँ। यो स्टेरिङको भनेको चाहिँ जम्मा 4वटा राउन्ड हुन्छ। 4 राउन्ड भनेको हेर्नुहोस् है, पुरै काटिएको छ अहिले। यसलाई हामीले एक राउन्ड भयो, 2 राउन्ड भयो है, 2 राउन्डमा हाम्रो गाडी सिधा भयो। यसै गरी अब राइट साइड पनि 2 राउन्ड काटिन्छ है, 1 राउन्ड 2 राउन्ड भनेपछि 4 राउन्डमा जम्मा गाडीको कटिङ भनेको 4 राउन्ड भयो। बिचमा 2 राउन्डमा पुरै काटेको 2 राउन्डमा टायर सिधा हुने भयो है, 1 2, 2 राउन्डमा टायर सिधा भयो। अब हामी बुझ्छौँ कि गाडी कसरी अगाडि लिएर हिँड्ने। अब गाडीको बारेमा 5वटा पूर्जाहरू त बुझियो। अब गाडी कसरी अगाडि लिएर हिँड्ने, गाडी चलाउनुको लागि के गर्नुपर्छ सुरुमा भन्ने कुरा सिक्दैछौँ। अब हामीलाई गाडी स्टार्ट गरेर लिएर हिँड्नको लागि भनेको पहिलोमा त चाबी नै चाहियो। चाबी लिएपछि चाबी हामीले यहाँ हाल्ने एउटा चाबी राख्ने ठाउँ हुन्छ। चाबीलाई राखिसके पछाडि पहिला सुरु हामीले चाबीलाई अन गर्नु पर्यो। चाबी अन गर्नको लागि भनेको चाबी हालेको चाबीलाई अन गर्नको लागि भनेको चाबीलाई हामीले 3 राउन्ड अगाडि घुमाउनु पर्ने हुन्छ। 1 2, 2 गरे पछाडि के भयो, गाडीमा अन भयो। गाडीमा विभिन्न बत्तीहरू रातो साइनहरू देखियो है। अब यो भनेको फर्स्टमा स्टार्ट ब्याट्रीको लाइनहरू देखायो, लास्टमा चाहिँ ह्यान्ड ब्रेक भनेर बुझिन्छ। यसलाई चाहिँ ह्यान्ड ब्रेक भनेर बुझियो। ह्यान्ड ब्रेकको बत्ती बल्यो, अगाडि ब्याट्रीका लाइनहरू, लाइन कनेक्सनको बत्ती देखायो। अब हाम्रो लाइन कनेक्सन ठिक छ है, ब्याट्री ठिक छ भनेपछि अब हामीले गाडीलाई स्टार्ट गर्नु पर्यो। गाडी स्टार्ट अगाडि बढ्नको लागि त स्टार्ट गर्नु पर्यो। स्टार्ट गर्नको लागि पहिला हाम्रो गाडी न्युट्रलमा हुनु पर्यो। गाडी न्युट्रल राख्नको लागि के गर्नु पर्यो, पहिला हामीले अघि नै जानिसकेका छौँ, सिकिसकेका छौँ, क्लच थिच्ने, देब्रे खुट्टाले पुरै क्लचलाई थिच्ने, यसै गरी गाडीलाई न्युट्रल लिएर आउने, गाडीलाई न्युट्रल लिएर आउने। न्युट्रलमा दायाँ र बायाँ फ्री भयो है। अब चाबीलाई एक राउन्ड अगाडि घुमाउने, चाबीलाई एक राउन्ड अगाडि घुमाइसके पछाडि हाम्रो गाडी स्टार्ट भयो। स्टार्ट भइसके पछाडि अब यहाँ फेरि एउटा बत्ती बलिरहेको छ, हेर्नुहोस् त, रातो साइन। रातो साइन भन्ने बित्तिकै अलिकति डेन्जर नै भयो। रातो साइनलाई त हटाउनु पर्यो। रातो साइन हटाउनको लागि यो अघि नै मैले भनेको थिएँ, यो रातो साइन भनेको चाहिँ ह्यान्ड ब्रेकको हो। हाम्रो गाडीमा ह्यान्ड ब्रेक लागिरहेको छ है। ह्यान्ड ब्रेकलाई चाहिँ हटाउनु पर्यो। ह्यान्ड ब्रेक हटाउनको लागि अलिकति मासतिर तान्ने र यसलाई थिच्ने, थिचेर तलतिर झारे पछाडि ह्यान्ड ब्रेक हट्यो, बत्ती पनि निम्यो। अब हामी के गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। अगाडि बढ्नको लागि पहिला हामीलाई गियर चाहियो है। न्युट्रलमा गाडी कहिले पनि अगाडि बढ्दैन, न्युट्रलमा गाडी अगाडि बढ्दैन। अब हामीलाई गियर चाहियो। गियर पनि 2 3 4 5 मा होइन कि 1बाट सुरु गर्छौँ। 1 नम्बरमा हामी उठाउँछौँ र स्पिड बढे अनुसार 2 3 4 5 परिवर्तन गर्ने भयौँ। अब हामीलाई 1 नम्बर चाहियो। 1 नम्बरको लागि पुरै लेफ्ट प्रेस गर्छौँ, अगाडि थिच्छौँ। अगाडि गरिसकेपछि हामीले अघि नै थिचिरहेको क्लच छ यहाँ, यो क्लचलाई चाहिँ बिस्तारो छोड्छौँ है। क्लचलाई बिस्तारो छोड्छौँ। क्लच बिस्तारो छोड्दै जाँदाखेरि गाडी हिँड्छ है। आधी क्लच छोडे पछाडि गाडी हिँड्यो र हामी यो क्लचलाई चाहिँ क्लचको खुट्टालाई यतिमै अड्काउनुपर्छ। गाडी बिस्तारो अगाडि बढिरहेको छ। अब यो स्ट्रिङले भनेको दायाँ मोड्नको लागि, दायाँतिर जानको लागि हामीले यो गाडीको स्ट्रिङ पनि दायाँ नै मोड्नु पर्यो। गाडी दायाँतिरै लाग्यो। अब बायाँतिर मोड्नको लागि पनि गाडीलाई बायाँतिर स्ट्रिङ मोडे पछाडि के भयो, गाडी फुल्ली बायाँतिर गयो। अब गाडी बायाँतिर मैले पुरै काट्दै काट्दै गएँ, गाडी फुल्ली टर्न भएर बायाँतिर लाग्यो। यसै गरी मैले फेरि बायाँतिर काटिरहेको छु। अब अगाडि सिधा जानु पर्यो लागि गाडीलाई 1 2 2 राउन्ड गरे पछाडि गाडी सिधा गयो, गाडी सिधा भयो। यसै गरी बिस्तारो सिक्दै जानुपर्ने हुन्छ। अब ब्याक गर्ने तरिका बुझौँ। ब्याक गर्नको लागि पनि हाम्रो गाडी वानमा छ भनेदेखि न्युट्रल लिएर आउनु पर्यो, राइट प्रेस गर्ने, ब्याक गियर हाल्ने। पछि ब्याक गियर हाले पछाडि सिम्पल त्यही तरिका हो, क्लचलाई थिचिरहेको हुन्छ हामीले गियर चेन्ज गर्दाखेरि। अब यो क्लचलाई बिस्तारो छोड्ने, हेर्नुहोस् है, अब गाडी आफै बिस्तारो पछाडितिर जाँदैछ। यसरी चाहिँ हामीले गाडी सुरुमा स्टार्ट गर्न, अगाडि बढ्न सकिन्छ। यो तरिका हामीले मजाले बुझ्यौँ भनेदेखि हामी सेफली ड्राइभिङ सिक्न सक्दछौँ। धन्यवाद।